श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री सरस्वत्यै नमः। भूमातृपितृचरण कमलेभ्यो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिति तितीर्षतां तमोऽन्धम्। संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृतं द्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। शुकदेव स्वामी बडो आनन्दमय प्रकारद्वारा राजा परीक्षितलाई भगवान सच्चिदानन्द आनन्द घन प्रभु अप्रमेय आनन्द स्वरूप परमात्माका अमृत श्रवण गराउँदै हुनुहुन्छ। राजन, अवतीर्णो हि भगवान अंशेन जगदीश्वरः। त्यो जगतका नियन्ता आनन्द परम सुखमय परमात्मा कुनै न कुनै कारणले अवतार स्वीकार गरिबक्सिन्छ। त्यस्ता परमात्मालाई हामी बारम्बार वन्दन गर्दछौँ। ऋषि मुनि महायोगेश्वरहरूले स्तुति वन्दन गरिनुभएका देवता, पृथ्वी, ब्रह्माजी, इन्द्रादि गणहरू, भगवान गौरी शङ्कर साम्ब सदा शिवदेव प्रभुले स्तुति गरिनुभएका वैकुण्ठनाथ परमात्मा आज मधुपुरीमा प्रकट लीला स्वीकार गरिबक्सेको छ। सबैले प्रार्थना गरिएको थियो, त्यो प्रार्थना परमात्माले अनुमोदन गरिबक्सेर प्रकट लीला स्वीकार गरिबक्स्यो। कस्तो स्थानमा भन्दा जुन ठाउँमा कंसले दुष्टहरूले जेलमा राखेका छन्, त्यही जेलमा परमात्मा प्रकट हुनुभयो। यसैले हाम्रा परमात्माका प्रिय भक्तले गाउनुभएको छ, काँडामा फुल छ गुलाबको फुल, हिलोमा कमल फुल, पापमा फुट्छ ज्ञानको ज्योति, कसरी हुन्थ्यो भुल।
त्यो बेला पनि खडेरी थियो, प्रेम रस थिएन। प्रेम रस बिना विश्वमा शान्ति सृष्टि नै थिएन। काँडामा फुल्छ गुलाबको फुल, हिलोमा कमल फुल, पापमा फुट्छ ज्ञानको ज्योति, कसरी हुन्थ्यो भूल। परमात्माको भजनका लागि धेरै प्रकारका अप्ठ्यारा अडचनहरू आइपर्दछन्, अनेक प्रकारका दुःखदहरू हुँदछन्। त्यसो हुनाले प्रेम रस बिना भगवान प्रकट लीला कसरी स्वीकार गरी बक्सिन्छ? संसार त यो काँडै काँडाले भरिएको, विषै विषको भुमरी हो। यसभित्र आनन्द त छैन, यसभित्र स्वार्थ छ। यसभित्र स्वार्थै स्वार्थको विनिमय व्यापार भइरहेको हुन्छ। यदि स्वार्थ नभएको भए भेट पनि हुने थिएन। त्यसले महापुरुषले भन्नुहुन्छ, भगवान सबैसँग भेट होस्, सत्सङ्ग गर्न सकुन्, राम्रो होस् जीवहरूलाई भनेर परमात्माले सबैलाई पेट बनाइदिनु भयो। सबैलाई आनन्द लिएर परमात्माको पनि भजन गरून् बुद्धि भएको भए भन् ठानेर सारा कार्य गर्ने हातहरू बनाइदिनु भयो, हिँड्नलाई पैर बनाइदिनु भयो, देख्नलाई आँखा बनाइदिनु भयो, सोच्नलाई बुद्धि दिनुभयो। अधिष्ठा रूपमा आफू बसेर यो हो यो होइन, खबरदार, ज्ञान गरेर मात्रै अगाडि बढ भनेर आदेश दिइरहनु भयो। जसले सुने ती जनहरू महात्मा भए, जसले सुनेनन् ती जीवहरू कलौ किरेण भासितम अथवा अनेक प्रकारका जन्म मृत्युका भवाटवीमा प्रवेश गरे, दुःख पाए। त्यसैले दुःखको बिउ पनि हामीले नै रोपेको हो, सुखको बिउ पनि हामीले नै रोप्ने हो। त्यसैले दुःख भयो भनेर नकराउनुहोस्, नचित्कार छोड्नुहोस्। दुःख भयो भने जुन ठाउँबाट हामीलाई दुःख हुन सुरु भयो त्यो ठाउँमा सुधार गर्नुहोस्, तटस्थित हुनुहोस्। र दुःख किन हुन्छ? बाटो बिराएर दुःख भयो हाय मलाई दुःख भयो हाय भन्दै हामी कराउँदै हिँडेपछि नभएको दुःख पनि फर्केर आउँछ। भूत आयो भूत आयो भनेपछि भूत आउँछ, हँ? देउता आयो भने देउता आउँछ नि। राम्रो वस्तुहरूको कामना गरौँ राम्रो आउँछ, नराम्रो वस्तुको कामना गरौँ नराम्रो आउँछ। त्यसैले कामना गर्नेवाला हामी नै हो। हामी जीवहरूले आफैले दुःख खोजेको हौँ। पुण्यमय बाटोलाई हामीले छोडिदियौँ, संस्कारिक बाटोलाई छोडिदियौँ, दिव्य बाटो जब हामी छोड्यौँ हामी अँध्यारो बाटोतिर लाग्यौँ। अनि अँध्यारो बाटोमा दुःख त पक्कै हुन्छ, दुःख त पक्कै हुन्छ, पक्कै आनन्दत्व भन्ने विषय छँदै छैन। यसैले विनिमयको कार्य यहाँ भइरहँदछ। यी सारा वस्तुहरूलाई सञ्चालन गर्नका लागि जो व्यवस्था गरिबक्स्यो त्यही भगवान वासुदेव सर्वम परमात्मा कृष्ण लीला स्वीकार गरेर सारा देवहरूको, ब्रह्मादि देवहरूको, पृथ्वी धरणी आमाको प्रार्थना सुनेर प्रकट लीला स्वीकार गरिबक्स्यो। कंस कारागारमा प्रभु प्रकट लीला स्वीकार गर्नुभयो र आज्ञा हुन्छ, यो कंसको कारागार हो, यो सारा भक्तवृन्द जो भजन गर्दछन्, जो मङ्गल गाउँदछन्, जसले जय परमात्माको भन्दछन्, जसले प्रकृतिभन्दा पुरुषोत्तम परमात्माको यजन गर्दछन्, उनीहरूलाई जेलमा कोच्ने ठाउँ हो यो। काम बिगारेकालाई होइन, तर उनीहरूको लागि त काम बिग्रियो नि। जसले ढाँटेको ढाँटै गर्छ, जसले नचाहिँदो चाहिँ बकम फुस्से विचारहरू गरेर हिँड्दछ, ती जीवहरूले त राम्रो काम गर्ने प्राणीहरूलाई कहाँ बाँच्न दिन्छ र, कहाँ चल्न दिन्छ र? दिँदैनन्। यसलाई कंस भन्छौँ हामी। शास्त्रले कंस भनेर घोषित गरेको छ, रावण भनेको छ। रामको राज्य पाउनका लागि सारा सुख सुविधा समृद्धत्व पाउनका लागि 10,000 वर्षसम्म मेरु शिखरमा बसेर भगवान शिवको स्तोत्र गर्नुभयो। साक्षात् भगवान साम्ब सदा शिवदेव प्रभु प्रकट हुनुभयो र त्यो परमात्माले सर्वसिद्धिहरू प्रदान गर्नुभयो। कंसलाई सर्वसिद्धिहरू प्रदान गर्नुभयो। रावणले त्यो सिद्धि प्राप्त गरेर सिद्धिका कारणले अहङ्कार आयो, सम्पदा धेरै आए, बोली बाणीमा प्रभु बसिदिनु भयो, सारा चिजहरू भए र उहाँले त्यस काम के गर्नुभयो भन्दाखेरिमा यमराजको यमदण्ड पनि आफूले लिएर आउनुभयो, यमराजलाई जेलमा हाल्नुभयो। देवताहरू जतिका तुम्बी जति सबै आफूले ल्याएर एक ठाउँमा राख्नुभयो, देवताहरूलाई जेलमा हाल्नुभयो। दुःख ताडना मात्रै दिनुभयो। योगी सन्त महामुनिन्द्र जनहरू जो सबै थोक परित्याग गरेर एकाकार परमात्माको शरणमा परेका छन्, ती जनहरूका लागि ताडना बारम्बार ताडना दिँदछ। जबको, सिद्धिको, धनी हुनुको, धन प्राप्त गर्नुको अघि तपस्या गर्दा कति दुःख भएको थियो, त्यो जीवले एकैछिनमा आनन्दका कारणले बिर्सिँदछ, सांसारिक सुखका कारणले सारा बिर्सिहाल्दछ। त्यसैले जागो जतन से रंग महल में पियाका यौवन बोल रे तू, पियाका यौवन बोल रे। त्यही भएर सर्वदा प्रकारद्वारा सच्चिद आनन्द रूप परमात्मा जो सर्वदा एक रस एकाकारमय आनन्द स्वरूप हुनुहुन्छ, त्यस्ता भगवान श्री कृष्णचन्द्रदेव प्रभुमा जीवहरूको विवेक लाग्नुपर्दछ, बुद्धि लाग्नुपर्दछ। कंसलाई मार्नका लागि कृष्ण अवतार प्रभुले स्वीकार गर्नुभयो। रावणको अहंकार नष्ट गर्नका लागि भगवान रघुकुल तिलक प्रभु राम दशरथात्मज बनेर लीला गरिबक्सदै लङ्कापुरी सवारी भइबक्सेर स्वर्णमयी सारा सम्पदाहरूलाई नष्ट गरिदिनु भयो। किनभने दाता एक राम, दाता राम हो। यदि रामै चाहिँदैन भने हराम किन चाहियो? दाता नै चाहिँदैन भने के काम छ? त्यसैले परमात्माले देखाइदिनु हो, उसले प्रतिशोध गरे होइन। अहङ्कारलाई, जीवलाई जब, भक्तलाई जब अहङ्कार आउँदछ, परमात्माले त्यो अहङ्कार सहन सक्दैन। अहङ्कार विमूढात्मा मिथ्याचार स उच्यते उत्तम पुरुषस्तन्य परमात्मेत उदारित। परमात्मा जहिले उदार हुनुहुन्छ, सारा प्राणीहरूलाई जे जे भनो, जे जे मागो, जे जे उपासना गरो, त्यो चिज नै प्राप्त गराइबक्सिन्छ, त्यो चिज नै तथास्तु होस् भन्ने आशीर्वचन प्रदान गर्नुहुन्छ। त्यस्ता आनन्द घनीभूत वस्तु ब्रह्मानन्द सुखमय परमात्मा बाहिरका सारा विकारलाई छोडेर एकाकार ब्रह्म सौख्यमय वस्तुको खोजी भइरहँदछ। र अन्तिममा परमात्माले अझै आशीर्वाद पुगेन भनेर दशाननले आफ्नो शिर काट्दै भगवान शिवलाई चढाउनु भयो। बाबु यसो नगर, भगवानले आशीर्वचन दिनुभयो, सिद्धि दिनुभयो, तर कति दुःखले त्यो सिद्धि प्राप्त गरिएको छ नि। त्यो सिद्धि प्राप्त गरेपछि चाहे प्राणीहरू होस्, मनुष्यहरू हुन्, देवताहरू हुन्, सबैलाई अहङ्कार आइहाल्दछ। त्यसरी अहङ्कार आउनु हुँदैन। अहङ्कारले मिथ्या बाटोतिर लिँदै जान्छ। मिथ्या तर्क सुकर्क सेरित महा बाधन्धकारान्तरः। मिथ्या तर्कहरू उत्पत्ति हुँदै जान्छ। मभन्दा ठुलो कोही पनि छैन भन्ने अहङ्कार आउँछ। कंसलाई पनि आज यस्तै अहङ्कार आएको छ। कंसलाई यो अहङ्कार आएको छ, मेरा यी सम्पूर्ण शाखा सन्तानहरू सबै भगवान भन्ने चिजलाई मान्दै मान्दैनौँ। हामी आफैमा सम्पन्न छौँ, हामी नै भगवान हो, हामी नै ईश्वर हो।
अरू कोही पनि छैन। त्यसैले यदि कोही छ भने त्यसलाई बाँकी राखिँदैन, मान मर्दन गरेर उसलाई भजन गर्ने, एजन गर्ने, पूजा गर्ने, मङ्गल गाउने त्यस्ता साधु सन्त महात्मा फकिरी देवता सबलाई बसमा गरिनेछ, जेल कोचिनेछ, सबलाई ताडना दिई यिनीहरूलाई मृत्यु गराइनेछ, मृत्युदण्ड दिइनेछ। कंसले यस्ता प्रकारका कुभावनाहरू फैलाइरहेको छ। तर आज त्यही भएर आफ्नी बहिनी देवकी र आफ्ना ज्वाइँ वसुदेव आनक दुन्दुभी धर्म सम्राट यस्ता बुझ्ने यति ज्ञानी हुनुहुन्छ नि, तर पनि उहाँलाई दोष बुद्धिहरू प्राप्त भयो, ब्रह्मभाव हटेर गयो, परमात्मा भाव रहेन। उहाँहरू एकाकार प्रकारद्वारा भगवान परमात्मा नै माने आफ्नो सर्वोपरि ज्ञान आलम्बन गरिबक्सिँदैछ। कृपा गरेर आज्ञा भयो, त्यही परमात्मा सच्चिदानन्द आनन्द घन प्रभु सबै प्राणीहरूका आत्मा रूप ब्रह्म हुनुहुन्छ। त्यसैले सच्चिद आनन्द भनेको, सत भनेको सर्वदा सत्य, आज पनि सत्य, हिजो पनि सत्य, भोलि पनि सत्य, हुँदा पनि सत्य, नहुँदा पनि सत्य। चित भन्ने अर्थले अविनाशी अप्रमेय आनन्द स्वरूप, अव्यक्त, व्यक्त गर्नै नसकिने त्यस्तो परमात्मालाई सच्चित आनन्द स्वरूप, जसलाई जानेपछि दुःखका अनेक प्रकारका बाटाहरू आफै सकिन्छन्। आनन्द रूप परमात्मालाई नै प्राप्त गर्न सकिन्छ, आनन्द रूप परमात्मालाई साक्षात्कार गर्न सकिन्छ। दुःखमय बाटोहरूलाई समाप्त गरेर सुख सिन्धु आनन्दमय परमात्मालाई प्राप्त गरेपछि जीव परम ब्रह्मेति व्यजनात् आनन्देति परम ब्रह्मेति इति भनिएको छ। त्यो आनन्द भनेको परब्रह्म परमात्मालाई जानेपछि हुन्छ। आज त्यही कंसका कारागारमा परमात्मा सवारी भइबक्सेको छ, किनभने भक्तको रक्षाका लागि भक्त हितकारी परमात्मा हुनुहुन्छ, भक्तका रक्षक हुनुहुन्छ, दुष्टका भक्षक हुनुहुन्छ, काल स्वरूप महाकाल हुनुहुन्छ। त्यसैले साधारण नसम्झिनुहोस्, साधारण कृष्ण लीला सम्झिनु पर्दैन, परमात्माका लीलाहरूलाई साधारण कसैले सम्झिनु पर्दैन। हामी केही गर्न नसक्ने हो, ओर्तिरको सिंहको परतिर सार्न नसक्ने जीवहरू हौँ। उसको शक्ति प्रदान नगरेको समयमा प्राणीहरूले अलिकति आफ्नो बुद्धिले केही पनि गर्न सकिँदैन। उसकै अधिष्ठामा हामी सबै चलिरहेका छौँ। खोल उसैले प्रदान गरेको छ, बुद्धि उसैले प्रदान गरेको छ, ज्योति उसैले प्रदान गरेको छ, विवेक उसैले प्रदान गरेको छ, अनि ऊ नै अगाडि आएर दर्शन दिइरहेको छ, प्राणीहरूलाई बचाउनका लागि कल्याणमय परिभाषा गरिरहेको छ। हामी उसैको खण्डन मुण्डन गर्दैछौँ, उसैको भिख खाँदैछौँ भने त्यो प्राणी कहाँ जान्छ? त्यस्ता कंसहरूलाई वध गर्नका हेतु भगवान परमात्मा आफै सवारी भइबक्सिन्छ। वध गर्नका हेतु आनन्द रूप घनीभूत तत्त्व ब्रह्म आनन्द स्वरूप परमात्मा आफै सवारी भइबक्सिन्छ र यहाँ दुःख केही पनि रहँदैन। यहाँ दुःख भन्ने वस्तु नै रहँदैन। दुःख किन छैन भन्दाखेरि उसलाई जानेपछि दुःख कहाँ नै रहन्छ र? यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयौ। सुख होस् अथवा दुःख होस्, त्यो भक्तले त्यसलाई लाभै सम्झिँदछ, दुःखै छैन वास्तवमा। दुःख त तपाईँ हामीले मानेको हो, मान्यता दिएर दुःख आएको हो। सुखलाई मान्यता दिनुहोस् न, सुख आउँछ। दुःखलाई मान्यता दिनुभयो दुःख आउँछ। जसलाई बोलाउनु भयो त्यही आउँछ। भगवान्लाई बोलाउनुहोस्, भगवान सवारी भइबक्सिन्छ।
भूतलाई बोलाउनुहोस्, भूत भएर त्यही परमात्मा आउँछ। त्यसैले भूतात्मा भूत भावना भूतात्मा परमात्मा च मुक्तानाम परमाम गति भनिएको छ। मुक्तानाम परमाम गति भनेको मुक्ति, मुक्त गर्ने जीवहरूका लागि परमाङ्गल्यमय परमात्माका गतिहरू छन्, ब्रह्म सौख्य आनन्दका स्वरूपहरू छन्। त्यसै जान्नुपर्छ। कंसादिहरूलाई नष्ट गर्न कृष्ण अवतार प्रभुले स्वीकार गरिबक्सेको छ। भक्तहरूको रक्षा गर्नका लागि त्यो जेल खान उसको लागि के ठुलो भएर। त्यसैले हामी यो संसार रूपी जेलमा बसिरहेका हुन्छौँ। जब हामी ज्ञान गर्दछ प्राणीले मुक्ति हुन्छ, ज्ञान गर्न सक्दैन, यो भवाटवीमा घुमिरहँदछ, सुख दुःख भइरहन्छ, जन्म मृत्युको भवाटवी बारम्बार भइरहन्छ, त्यो दुःखमा भोगिरहँदछ, भइरहँदछ। त्यसैले सर्वदा परमात्मा नै हुनुहुन्न, परमात्मै छैन, हामी नै हौँ भगवान, हामी सर्वस्व गर्नेवाला हौँ भनेर हामीले कहिले कहिले प्राणीहरूले अहङ्कारका कारणले हामीहरूमा त्यस्तो प्रकारको विकार पैदा हुन्छ। त्यो विकारले परमात्माको उपहास हामी गरिरहेका हुन्छौँ, परमात्माको उपहास गरिरहेका हुन्छौँ। चाहे हामी कुनै पनि धर्मका किन नहौँ, कुनै पनि गुरुहरूले परमात्माको लीला रस माधुरी आस्वादन गराउनुहुन्छ। त्यसका लागि शुद्ध शान्त आनन्द जीवलाई कसरी प्राप्त हुन्छ, त्यो आनन्दबाट मुक्ति जीव कसरी हुन्छन्, त्यसको विषयमा महापुरुषहरूले व्याख्या गरिरहनु भएको हुन्छ, सुनाइरहनु भएको हुन्छ। तर हामीले पूर्ण रूपले श्रवण गर्न भ्याएनौँ वा सकेनौँ, हाम्रा पानाका पाताहरू दिनहरू छुटे भने हामी अर्कै ठाउँमा पुग्छौँ। त्यसैले नियमित रूपमा परमात्माका कथा अमृतहरू आस्वादन गर्नुपर्छ। कुनै धर्ममा पनि अहिंसा परमो धर्मो उत्तम श्लोक दर्शन भनेर सिकाइएको छ। त्यसैले प्रभुपादले संसारभरि घुमेर उहाँले पाश्चात्य देश, पूर्वी एसिया कन्ट्रीहरूमा सबैमा घुमी घुमीसम्म सारा प्रकारका विश्वका प्राणीहरूलाई हरे कृष्ण महामन्त्र जप्न सिकाउनु भयो। राधा कृष्ण वहम वन्दे रासरूप रसायनौ श्री कृष्ण चरणाम भोज सर्वदुःख गमिष्यति भनेर कृष्ण लीला सिकाइबक्स्यो। उसको नाम अमृतहरू र गुण लीला आस्वादन गर्नाले सारा दुःखहरू नष्ट हुन्छन्, प्राणी आफै सुखी हुन्छन्। यो जान्नै पर्ने, गर्नै पर्ने हो। त्यसका लागि महामन्त्र जप गर्नुहोस् भनेर उहाँले संसारभरिमा प्रचार गर्नुभयो। आज पनि राधा कृष्ण मन्दिर भनेर अथवा इस्कोन भनेर संसारभरि सर्वव्यापक हुन्छ। अमेरिका जस्ता देशहरूमा त न्यू वृन्दावनै बनाएर या जस्तो वृन्दावनको 84 कोष ब्रजमण्डलमा परमात्माका लीलाहरू हुने गर्दछन्, यस्तै लीलाहरू न्यू वृन्दावनमा आज पनि हुने गर्दछ। हाम्रा धेरै भक्तवृन्दजनहरू, रसिक शिरोमणिजनहरू त्यहाँ त्यो वृन्दावनमा घुम्न जानुहुन्छ, दर्शन गरेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यी भगवानका महामन्त्रहरू हुन्, यो जप्न सिकाउनु भयो। र उहाँले भन्नुहुन्छ लाधा कृष्ण प्रणय विग्लिति लादिनी शक्ति रसमा, जसले शक्ति र शक्तिमानलाई जानो, एक भएको बुझो, त्यसले परमात्माको भेद दृष्टि कसरी गर्न सक्छ र? यसैले एउटै नाम हुँदैन, परमात्माका हजारौं लीलाहरू छन्, हजारौं नामहरू छन्। त्यो नामको जप गर्नुहोस्। नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह, जसको नाम जपिन्छ त्यो मरेको मुर्दा छ भने पनि नामको तेजोमय नाम जपले त्यो जाग्ने गर्दछ र परमात्माको गतिमा जीवहरू पुग्दछन् भने ती प्राणीहरू जन्म मृत्युको महाभवाटवीबाट जागेर परमात्माको गतिमा प्रवेश गर्दछन्, सुख प्राप्त हुन्छ। त्यसैले प्रकृतिभन्दा पर त्यो परमात्मा सच्चिद आनन्द घन रूप कृष्ण राज गर्नुहुन्छ र त्यो परमात्माका लीलाहरू अव्यक्त छन्, सारा कार्यहरू अव्यक्त छन्, विनिमयको दृष्टिहरू यहाँ केही पनि रहँदैन। यस्ता परमात्माले आज कंस बुद्धि भएका राक्षसहरूलाई वध गर्नका हेतु ब्रजमण्डलमा कृष्ण लीला प्रभुले स्वीकार गरिबक्सेको छ। काले काल रात्रि अथवा मोह रात्रिका दिन भाद्र कृष्ण अष्टमी किन लिनुभयो परमात्माले? कारण यसैले लिनुभयो कि धेरै जनहरूलाई निर्दयी प्रकारले मार्नुपर्नेछ, निर्दयी प्रकारले लड्न आउनेछन्, उनीहरूप्रति गुस्सा र मुक्का हान्नुपर्नेछ। त्यसैले परमात्माले कालो वर्ण लिनुभएको छ। भगवानको कृष्ण वर्ण छ, त्यसैले कृष्ण भनेर हामी नाम उच्चारण गरिरहेका छौँ। भगवानको स्वरूपको कृष्ण कालो वर्णको भगवानलाई कलिकालमा मूर्तिहरू पूजा गर्दा पनि कालो वर्णको विशेष पूजा हुने गर्दछ। शालिग्रामको पूजा विशेष गरेर कलिकालमा यस भगवानको स्वरूपमा स्थापित गरेर पूजा गरिन्छ। त्यही परमात्मा आनन्द घन प्रभु कंस कारागारमा प्रकट भइबक्सेर वसुदेव देवकीलाई रक्षा गर्दै दुष्ट कंसलाई नष्ट गर्न लागिबक्सेको छ र सम्पूर्ण प्रकारका परमात्माका दिव्यमय जनहरूलाई कल्याण गरिबक्सन, धर्मको स्थापना गरिबक्सनका हेतु, धेरै बाललीला गरिबक्सनका हेतु र बाललीलाको माध्यमद्वारा सबै जनहरूलाई ब्रह्मज्ञान प्रदान गर्न प्रभु कृष्ण लीला स्वीकार गरिबक्सनका हेतु दिव्यमय प्रकट लीला प्रभुले स्वीकार गरिबक्सेको छ। यसैले सारा प्राणीहरूलाई सन्देश भगवान कृष्णले प्रदान गर्नुभएको छ कि सत्य बोल्नु, राम्रो बोल्नु, अव्यक्त रूप परमात्माको भजन गर्नु, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भनेर बुझ्नु, आफ्ना कार्यहरू निधिध्यासन पूर्वकले नियमपूर्वकले सर्वदा गर्नु र सर्वदा मङ्गलमय प्रभुका भजन गर्दै गुरु महापुरुषहरूको वन्दन गर्दै यो जीवनलाई परमात्मामय बनाउनु भनेर हामीलाई सन्देश प्रदान गर्नुभएको छ। यस्ता सच्चिदानन्द आनन्द घन प्रभुले हामीलाई दिइबक्सेको सन्देश यहाँहरूले यथामति श्रवण गर्नुभयो। अगाडि क्रमशः यहाँहरूले भगवानका दिव्यमय लीला अमृतहरू आस्वादन गरिबक्सिनेछ। आजलाई प्रसङ्गमति यहाँ पूर्ण गर्दछु। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। श्री कृष्ण चंद्र देव भगवान की जय। राधा रानी की जय। शुकदेव महाराज की जय। जय जय श्री राधे श्याम।